देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 13 वर्षमा प्रवेश गर्दै गरेको अवस्थामा रुकुम पश्चिमको मानवता विरोधी जातीय नरसंहार भएको हत्याकाण्डले सबैलाई दुखी तुल्याएको छ। रुकुम पश्चिम जिल्लाको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती निवासी सुषमा मल्लसँगको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने सन्दर्भमा 77 जेठ 10 गते शनिबारको दिनमा स्थानीय गाउँलेहरूको योजनाबद्ध सामूहिक आक्रमणबाट जाजरकोट भेरी नगरपालिका 4 रानागाउँका नवराज विक, चौरजहारी 1 का टिकाराम विक, लोकेन्द्र सुनार, गणेश बुढा मगर र सन्जु विकको विभत्स हत्या भएको छ भने एकजना युवा गोविन्द साई अझै बेपत्ता पारिएको घटनाले सिङ्गो दलित समुदायलाई आक्रोशित र आन्दोलित बनाएको छ।
यो जाजरकोटको घटना चाहिँ यो मानवता विरुद्धको एकदम क्रूर घटना हो। यो एकदम हामीले विश्लेषण गरेर हेर्दा, गहिरिएर सोच्दाखेरि यो जातीय भेदभावको कारण नै निम्तिएको घटना हो। र अब जति घटना घटिसक्यो योबाट हामीले त्यो पीडितलाई न्याय दिनको लागि पीडकले चाहिँ हदैसम्मको सजाय दिनु पर्यो, राज्यसँग त्यही माग गर्छु।
नेपालमा पछिल्लो समय जो अन्तर्जातीय विवाहको कारणले गर्दाखेरि विभिन्न तरिकाले प्रत्यक्ष या अप्रत्यक्ष तरिकाले घटनाहरू घटिरहेको छ। यो पछिल्लो समय जाजरकोट घटनाले चाहिँ दुईजनाको जो प्रेम सम्बन्ध थियो उहाँहरूको सम्बन्धको कारणले गर्दाखेरि अन्य छजना जम्मा छजनाले चाहिँ ज्यान गुमाउनु परेको छ। यो घटनामा संलग्न जो सहभागीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सही अनुसन्धान गरी कडाभन्दा कडा कारवाही गरियोस्।
21औं शताब्दीमा आएर पनि अमानवीय बर्बरतापूर्ण सामूहिक हत्याकाण्डले सङ्गठनलाई स्तब्ध एवं मर्माहत बनाएको भन्दै नेपाल दलित मुक्ति सङ्गठन जिल्ला कमिटी तेह्रथुमले तेह्रथुमका प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपानलाई ज्ञापन पत्र बुझाएको छ।
पश्चिम रुकुम र जाजरकोट जिल्ला बिचमा जुन घटना घट्यो त्यो घटनासँग केन्द्रित रहेर त्यहाँ जुन किसिमको विभत्स हत्या हुने काम गरियो र त्यो हत्यामा धेरै किसिमका विशेष कुराहरू पनि उठे। त्यसलाई विशेष गरेर मध्यनजर गर्दै आज हामी नेपालमा नेपालको दलित आन्दोलनको सबैभन्दा ठुलो सङ्गठन र दलित मुक्तिका निम्ति लड्दै आइरहेको सङ्गठन नेपाल दलित मुक्ति सङ्गठन केन्द्रीय कमिटीको आह्वानमा आज नेपालका 77 जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालयमा हामीले ध्यानाकर्षण गर्न र दोषीहरूलाई सख्त कारवाही गर्नका निम्ति केही मागपत्र समेत यहाँ पेश गर्ने गइरहेका छौँ र यो ज्ञापन पत्रको बेहोरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। र यो ज्ञापन पत्र हामीले अहिलेको लकडाउनको समयमा हरेक हिसाबले समस्याहरू छन्, तथापि ती सबै समस्याहरूको बावजुद पनि हामीले सामाजिक दूरीलाई कायम राख्दै छोटो छरितो र यो प्रतिनिधिमूलक उपस्थिति यस तेह्रथुम जिल्लामा यो ज्ञापन पत्र पेश गर्न गइरहेका छौँ। र यो ज्ञापन पत्रको बेहोरा म तपाईँहरूको बिचमा राख्दै प्रमुख जिल्ला अधिकारीको समक्ष म यहाँ पेश गर्न चाहन्छु। श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय तेह्रथुम मार्फत श्री माननीय गृहमन्त्रीज्यू, नेपाल सरकार गृह मन्त्रालय सिंहदरबार काठमाडौँ, आज मिति 2077 जेठ 16 गते, विषय ज्ञापन पत्र। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै छुवाछुत मुक्त राष्ट्र घोषणा भएको आज 12 वर्ष पुरा भई 13 वर्षमा प्रवेश गर्दै गर्दा रुकुम पश्चिमको मानवता विरोधी जातीय नरसंहार भएको हत्याकाण्डले हामी सबैलाई दुखी तुल्याएको छ। रुकुम पश्चिम जिल्लाको चौरजही नगरपालिका वडा नम्बर 8 सोती निवासी सुषमा मल्लसँगको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने सन्दर्भमा यही 2077 साल जेठ 10 गते शनिबारका दिन स्थानीय गाउँलेहरूको योजनाबद्ध सामूहिक आक्रमणबाट जाजरकोट भेरी नगरपालिका 4 रानागाउँका नवराज विक, चौराही 1 का टिकाराम विक, लोकेन्द्र सुनार, गणेश बुढा मगर र सन्जु विकको विभत्स हत्या भएको छ भने एकजना युवा गोविन्द साई अझै बेपत्ता पारिएको घटनाले सिङ्गो दलित समुदायलाई आक्रोशित र आन्दोलित बनाएको छ। यस अमानवीय बर्बरतापूर्ण सामूहिक हत्याकाण्डको हाम्रो सङ्गठनलाई स्तब्ध एवं मर्माहित बनाउनुको साथै गम्भीर ध्यानाकर्षण भएको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। विशेषतः जातीय विभेद र छुवाछुतका कारण घटाइएको उक्त हत्याकाण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, विद्यमान ऐन कानुन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको ठाडै उल्लङ्घन गरेको छ भने 7 दशक लामो सामन्तवाद विरोधी आन्दोलनका क्रममा भएका सबै खाले राजनीतिक आन्दोलन, 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन तथा त्यतिकै लामो दलित मुक्ति आन्दोलनको जगमा निर्माण भएको नेपालको संविधानसँगै रुकुम पश्चिमको यस मानवतामा विरुद्धको जघन्य अपराधपूर्ण नरसंहार तथा सामूहिक हत्याकाण्डका विरुद्ध आज हामी यस घटनाप्रति दुःख व्यक्त पनि गर्दछौँ। मुलुकको सबैभन्दा ठुलो राजनीतिक दलित सङ्गठन हुनुको नाताले हाम्रो सङ्गठन पनि मानव सभ्यतालाई र कानुनी राज्यलाई नै चुनौती दिने उक्त हत्याकाण्डको न्यायिक छानबिनका लागि आन्दोलनको अगुवाई गरेको सगौरव यहाँहरूको बिचमा अवगत गराउन चाहन्छौँ। हालसम्म नेपालमा नेपाल सरकार गृह मन्त्रालयका तर्फबाट भए गरेका कामहरूको हामी सम्मान गर्दै पीडितलाई न्याय र अपराधीलाई हदैसम्मको कारबाही गर्न निम्न मागहरू प्रस्तुत गर्न चाहन्छौँ। हाम्रा मागहरू: मानवता विरोधी जातीय दमनमा आधारित रुकुम पश्चिमको घटनाको सत्य तथ्य छानबिन गर्न दलित आन्दोलनको प्रतिनिधित्व हुने गरी अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गरियोस्। 5-5 जनाको हत्या र 1 जना बेपत्ता हुने गरी घटाइएको उक्त हत्याकाण्डमा संलग्न दोषीहरूलाई हदैसम्मको कानुनी कारबाही गरियोस्। अन्तर्जातीय विवाह मार्फत सामाजिक रूपान्तरणमा योगदान गर्न उत्साहित नवराज विक, टिकाराम विक, लोकेन्द्र सुनार, गणेश बुढा मगर र सन्जु विकलाई सांस्कृतिक शहीद घोषणा गरियोस्। हत्याकाण्डको सिलसिलामा अझै बेपत्ता पारिएका एकजना गोविन्द साईलाई शीघ्र शीघ्र खोजी गरी सार्वजनिक गरियोस्। साथै घटनामा घाइते भएकाहरूको स्वास्थ्य उपचार गरियोस्। जातीय दमनमा आधारित उक्त हत्याकाण्डमा मृत्युवरण गरेका युवाहरूका प्रति परिवारलाई कम्तीमा 10 लाखका दरले क्षतिपूर्ति प्रदान गरियोस्। मानवता विरोधी नरसंहारकारी घटनाबाट आफ्नो जीवन जोगाउन सफल भएका 12 जना युवाहरू र नवराज विककी प्रेमिका सुषमा मल्लको हत्याकाण्डका सबुत प्रमाण हुन्। भोलि अनुसन्धानका क्रममा ती युवाहरूलाई बयान दिने लिने क्रममा वा सो अघि र पछि पुनः आक्रमणकारीहरूबाट असुरक्षित हुने सम्भावना भएको हुनाले निजहरूको पूर्ण सुरक्षाको व्यवस्था गरियोस्। मानवता विरोधी नरसंहारकारी हत्याकाण्ड पश्चात रुकुम पश्चिम र जाजरकोटका दलित बस्तीहरू र दलित आन्दोलनका कार्यकर्ता तथा अगुवाहरू अत्यन्तै असुरक्षित हुने अवस्था सिर्जना भएकोले उनीहरूको पूर्ण सुरक्षाको व्यवस्था गरियोस्। उक्त घटना बाहेक ऐतिहासिक जनआन्दोलन 2062-63 पछि गरिएको छुवाछुत मुक्त राष्ट्र घोषणा र जातीय भेदभाव तथा छुवाछुत कसुर तथा सजाय ऐन 2068 लागू भए यता 18 जनाको निर्मम हत्या भएको छ। सयौं जातीय छुवाछुत तथा भेदभावका घटनाहरू घटिरहेका छन्। कोभिड-19 को लकडाउनको अवधिमा मात्रै 32वटा यस किसिमका घटनाहरू घटेका छन्। दुःखका साथ भन्नुपर्दा कुनै पनि घटनामा राज्यका तर्फबाट चित्त बुझ्दो न्याय प्राप्त भएको छैन। त्यसैले आजको सभ्य समाजलाई मात्र होइन, सिङ्गो व्यवस्थालाई नै चुनौतीका रूपमा रहेका यस किसिमका निर्दिष्ट आपराधिक घटनाहरू दोहोरिन नदिन नेपाल सरकारका तर्फबाट विशेष योजना घोषणा गरियोस्। दलित समुदायका तर्फबाट जातीय छुवाछुत तथा भेदभाव सम्बन्धी जाहेरी दरखास्त दिन जाँदा प्रहरीले आनाकाना गर्ने, दर्ता गर्न दबाब सिर्जना गर्नुपर्ने, विभिन्न शक्ति केन्द्रबाट प्रभावित हुने गरेको हुनाले यस्ता कार्य तत्काल रोक्न विशेष निर्देशन गरियोस्। हस्ताक्षरकर्ताहरू हामी यहाँ तेह्रथुम जिल्लाको अगुवा दलित अधिकार कर्मीहरू रहेका छौँ। यति भन्दै आज हाम्रो तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालयमा हामी यो ज्ञापन पत्र पठाउँदैछौँ। आज हामी 77 जिल्लाहरूबाट एकैसाथ यो ज्ञापन पत्र गृह मन्त्रालय जाँदैछ। यसले यो घटनालाई निष्पक्ष छानबिन र यो घटनालाई चाहिँ सूक्ष्म रूपले अध्ययन गर्ने र विशेष गरेर जो चाहिँ जसको निधन भएको छ, जो उत्पीडनमा परेका छन्, ती उत्पीडनमा परेकालाई न्यायिक छानबिन गरेर उत्पीडकहरूलाई उचित बढीभन्दा बढी सजाय राज्यको तर्फबाट दिनेछ। यसमा पनि हाम्रो तेह्रथुम जिल्लाको तर्फबाट विशेष भूमिका हुनेछ भन्ने आशाका साथ म यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
दलित मुक्ति सङ्गठनको तर्फबाट माननीय गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र पेश गर्नुभएको छ। नेपाल सरकारले यो बिचमा पनि यो घटनाको अनुसन्धान गर्नका लागि हाम्रो गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा एउटा समिति गठन भएर काम गरिरहेको अवस्था छ। निश्चित रूपमा कानुन को कार्यान्वयन र अपराधीलाई सजाय गराउनका लागि चाहिँ निष्पक्ष न्याय प्रणाली हामी कहाँ स्थापित भएकै छ। सोही बमोजिम हुन्छ। वास्तवमा सरकारले प्रतिबद्धता पनि व्यक्त गरेको छ। हाम्रो माननीय गृहमन्त्रीज्यूले संसदमै गएर जवाफ दिँदै त्यो छानबिन समिति गठन गरेको जानकारी पनि गराइसक्नु भएको छ। यहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ, त्यसका लागि धन्यवाद। र यस्ता हाम्रा कार्यक्रमहरू गर्दाखेरि अहिलेको यो बन्दाबन्दी, सामाजिक दूरी यसलाई चाहिँ कायम गरेर यस्ता कार्यक्रमहरूमा सहभागी हुन अनुरोध गर्दै